नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। सरी, यहाँको त्यो गयो कि स्क्रिनको। ल साथीहरू, हिजो हामी कहाँसम्म पढिसकेका छौँ कमेन्ट गर्नुहोस् त। हिजो चाहिँ हामी कहाँसम्म पढिसकेका छौँ त? ताल तलैया पढिसकेका छौँ। यो विशेष गरी सङ्गठित संस्थाको प्री क्वालिफाइङ एक्जामिनेसन्सको इक्जामलाई ध्यानमा राख्दै, अब इक्जाम त अहिले सरेको छ, तत्कालमा सरेको भन्दा नि अब जबसम्म तपाईँहरूलाई अर्को नोटिस, अर्को चाहिँ सूचना आउँदैन त्यति बेलासम्म चाहिँ कुन मितिमा हुन्छ भनेर भन्नै सकिँदैन। तर पनि कथम कथा यदि छिटै भइहाल्यो भने पनि त्यसको लागि चाहिँ हामी तयारीलाई निरन्तरता दिनै पर्छ साथीहरू। अब देशको अवस्था हामी सबैलाई थाहा छ, अहिले चाहिँ एकदम नाजुक छ। तर पनि अब के गर्ने, अब सबै कुराहरूलाई नर्मलाइज सामान्य बनाउँदै, किनभने अब सधैँ त्यही कुराहरूमा अल्झेर पनि हुँदैन। अब जे हुनु थियो भइहाल्यो, अब चाहिँ तपाईँहरू आफ्नो पढाइलाई पनि निरन्तरता दिनु नै पर्ने हुन्छ। र पम्पा एजुकेसनले अहिले चाहिँ हाम्रो अलरेडी तपाईँहरू जो जो अब पढ्न चाहँदै हुनुहुन्छ, अहिले चाहिँ हामीले एडमिसन चाहिँ रोकिसकेका छौँ। अहिले चाहिँ मात्रै अब पढाउने कामहरू भइरहेछ है। ल नमस्ते, गुड इभिनिङ, welcome. ल पछि चाहिँ त्यो हामी चाहिँ राजनैतिक विषयको कुराहरू हामी पछि गरौँला, अहिले चाहिँ पढाइको कुरा गरिहालौँ। कहाँसम्म पढाइ भइसकेको छ साथीहरू कमेन्ट गर्नुहोस् त एकछिन है। ल क्लियर छ ताल तलैयासम्म। ल अरू क्लासहरू अब सन्डेदेखि रेगुलर हुन्छ। अहिले चाहिँ अब यो जीके क्लास भइरहेछ साथीहरू। अब ताल तलैयापछि अब चाहिँ हावापानीको कुरा पढ्नेछौँ। लेख्नुहोस् त हेडिङ हावापानी। अब यो हावापानीको कुरा गर्नुपर्दा सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो, त्यो क्लाइमेटको कुरा गर्नुपर्दा मौसमको औसत अवस्थालाई नै के भनिन्छ त साथीहरू, हावापानी। अब हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू कहिलेकाहीँ सोधिदिन सक्छ। अस्तिको इक्जाममा सोधेको थियो, तल दिएको मध्ये हावापानीलाई प्रभाव पार्ने तत्त्व कुन होइन। अब कुन हो थाहा छ भने ती बाहेक अरू सबै होइन भनेर पनि मिलाउन सकिन्छ। या यो तार्किक किसिमको प्रश्न हो, यसमा चाहिँ तपाईँहरू हल्का चाहिँ आफ्नो विवेक प्रस्तुत गरेर आफ्नो दिमाग लगाएर पनि तपाईँहरू लजिकल्ली मिलाउन सक्नुहुन्छ। हो, हावापानीको कुरा गर्नुपर्दा, नेपालको हावापानीको कुरा गर्नुपर्दा नेपालमा हावापानीलाई कति भागमा बाँडिएको छ त? 5 भागमा। नेपालको हरेक कुराहरूलाई ध्यानमा राख्दा हावापानीलाई कति भागमा बाँडिएको छ त? 5 भागमा। त्योभन्दा पनि अगाडि हामी के बुझ्नेछौँ त? हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू। हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् त? प्रभाव पार्ने तत्त्वहरू, ठिक थियो, प्रभाव पार्ने तत्त्वहरू है, तत्त्वहरू। हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा भन्नुपर्दा एउटा चाहिँ भौगोलिक अवस्थिति हो साथीहरू। भौगोलिक अवस्थिति, भौगोलिक अवस्थिति, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूमध्ये एउटा भौगोलिक अवस्थिति। अर्को चाहिँ अक्षांश, अक्षांश, अक्षांश अवस्था। त्यसरी अझ भन्नुपर्दा अवस्थिति, ल अक्षांश अवस्थिति पनि बुझ्दा हुन्छ। त्यसरी अर्को चाहिँ भन्नुपर्दा धरातलीय स्वरूप पनि पर्छ, त्यही भौगोलिक अवस्थितिभित्रै परिहाल्यो। अर्को चाहिँ सामुद्रिक दूरी, सामुद्रिक दूरी, दूरी। अर्को चाहिँ हावापानीलाई कसले असर गर्छ त साथीहरू? वन जङ्गलले पनि असर गर्छ। वन जङ्गल, वन जङ्गल, वन जङ्गल इत्यादि इत्यादि। यो चाहिँ मेन मेन हो साथीहरू, इत्यादि, यी चाहिँ मेन मेन। ल हावापानी तत्त्वहरूभित्र ताल तलैया सक्यो, ताल तलैया सक्यो है, हिजो सक्यो। नमस्कार, welcome, good evening. ल साथीहरू यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई मैले के जानकारी गराएँ त अब सबै कुराहरूलाई नर्मलाइज गर्ने उद्देश्यले यो पम्पा एजुकेसन अब आफ्नो रेगुलर कार्य बेसिसमा आफ्नो चाहिँ डेली क्लासहरू पनि सञ्चालन गरिसकेको छ। आइतबारदेखि पूर्ण तरिकाले सबै जुन जुन क्लासहरू तपाईँहरूको अब रोकिएको थियो, यो हाम्रो चाहिँ देश एकदम नाजुक अवस्थामा हुँदा जुन जुन तपाईँहरूको क्लासहरू रोकिएको थियो, अब त्यो चाहिँ आइतबारदेखि सबै सञ्चालन हुन्छ साथीहरू। यदि सबै कुराहरू नर्मल भयो भने, अब यस्तै सबै कुराहरू स्थिर भयो भने अब बिस्तारै अब चाहिँ अब राज्यले पनि अब कुनै कुनै निकास निकालिहालिन्छ हो। त्यसपछि सबै कुराहरू सामान्य भइसकेपछि आफ्नो लक्ष्यप्रति पनि तपाईँहरू एकदम फोकस हुनुपर्ने हुन्छ। लक्ष्यप्रति फोकस भइसकेपछि आज नभए भोलि सबै कुराहरू फेरि खुल्छ नै। त्यसपछि त्यतिखेर तपाईँहरू चाहिँ तयारी अवस्थामा बस्नुभयो भने एकैचोटिमा तपाईँहरूको सबै कुराहरू क्लियर हुन्छ है। ल ल ठिक छ, त्यो राजनीतिक कुराहरू पछि गरौँला, अहिले चाहिँ हामी पढाइको कुराहरू गरौँ साथीहरू। हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन् त? एउटा भौगोलिक अवस्थिति। भौगोलिक अवस्थिति, कुनै पनि देशको भौगोलिक अवस्थिति कस्तो छ त्यसले हावापानीलाई के गर्छ त असर पार्छ। It means हावापानीलाई प्रभाव पार्न सक्छ त्यसको भौगोलिक अवस्थितिले। जस्तै अब कुनै देश एकदम भूमध्य रेखातिर छ भने त्यहाँ बढी गर्मी छ, हल्का चाहिँ माथि छ भने के भन्दैछ त्यहाँ चाहिँ चिसो छ, it means ठिक्कको छ। त्योभन्दा पनि माथि छ भने अझै चिसो छ। र अझै भन्नुपर्दा हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूमध्ये भौगोलिक अवस्थिति धरातलीय स्वरूप पनि पर्छ साथीहरू। जस्तै धरातलीय स्वरूप भनेको एकदम समतल भूभाग या त समुद्र सतहदेखि एकदम नजिक छ भने त्यहाँ चाहिँ मनसुनी हावापानीको प्रभाव पर्न सक्छ। अझै भन्नुपर्दा मरुभूमि वरपर छ भने त्यहाँ गरम किसिमको सुक्खा किसिमको हावापानी पर्न सक्छ। It means हावापानी त्यस्तो किसिमको हुन सक्छ। It means हावापानीलाई प्रभाव पार्ने तत्त्व भनेको एउटा भौगोलिक अवस्थिति हो, त्यो देशको जियोग्राफिकल पोजिसन सबै कुराहरूले के गर्छन् त असर गर्छ, प्रभाव गर्छ। अर्को चाहिँ अक्षांश अवस्थिति। अक्षांश अवस्थिति ल्याटिच्युडहरू जति बढ्दै गयो तापक्रम त्यति के हुँदै जान्छ साथीहरू, घट्दै जान्छ। यो मैले तपाईँहरूलाई अक्षांश देशान्तर पढाउने क्रममा भनि पनि सकेको छु। अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, किनभने हाम्रो पृथ्वीको झुकाव 23.5 डिग्री भएको हुनाले अब यसरी बुझ्नु पर्यो, प्रायः जसो म्याक्सिमम गर्मी चाहिँ इक्वेटरतिर हुन्छ, त्यसपछि माथि जति अक्षांश बढ्दै जान्छ तापक्रम के हुँदै जान्छ त घट्दै जान्छ, किनभने सूर्यको प्रकाश छड्के हुँदै जान्छ है। र अर्को चाहिँ सामुद्रिक दूरी, अब त्यो देश समुद्रसँग कति दूरीमा छ त्यसले पनि के गर्छ त हावापानीलाई प्रभाव पार्छ। र अझै भन्नुपर्दा वन जङ्गल, वन जङ्गल, वन जङ्गल, यदि त्यो देशमा वन जङ्गलहरू छ भने त्यसले पनि चाहिँ के गर्छ त हावापानीलाई प्रभाव पार्छ। It means हावापानीलाई प्रभाव पार्ने फ्याक्टरहरूमध्ये तत्त्वहरूमध्ये यी चाहिँ मेन मेन हुन्। र अब अझै भन्नुपर्दा साथीहरू तपाईँहरूले के बुझ्नु पर्यो त, नेपालको हावापानीलाई कति भागमा बाँडिएको छ त? 5 भागमा। अब त्यो 5 प्रकारको हावापानी पनि हामी पढ्नेछौँ। महेश सरको क्लास भयो है साथीहरू, महेश सरको क्लास अघि नै भयो। अब पढ्न मन नै लाग्दैन साथीहरू, अब त्यो भनेर हुँदैन, अब बिस्तारै बिस्तारै मन लाउनु पर्ने हुन्छ। अब मलाई पनि पढाउन मन लाग्दैन, अब तपाईँहरूलाई पनि पढ्न मन लाग्दैन, तर के गर्ने, सबै कुरा मनअनुसार चल्दैन। बिस्तारै बिस्तारै सबै कुराहरू आफ्नो डेली लाइफमा त आउनु पर्यो, किनभने अहिलेको जुन अवस्था सिर्जना भएको छ यो अवस्थाले कतिजनालाई ह्याम्पर गरेको छ, त्यति मात्र होइन देशलाई कति ठुलो ह्याम्पर गरेको छ त्यो त कल्पना पनि गर्न सकिँदैन क्या। यसको रिजल्ट त हामी बिस्तारै बिस्तारै हेर्दै जानेछौँ। तर पनि तपाईँहरू यसरी बुझ्नु साथीहरू, तपाईँहरूको भविष्य होला, तपाईँहरूको आफ्नो दैनिक कार्यहरू होला। अब कतिजनाको तपाईँहरू यसरी बुझ्नुहोस्, यो तिहार पर्वको मुखमा कतिजनाको व्यापार बिजनेसहरू ठप्प छन्, कतिजनाले लुगा बेच्नुपर्ने थियो, कतिजनाको त्यही व्यापार भनेको एक्चुअलमा भन्नुपर्दा तिहार पर्व नै हुन्छ साथीहरू। जस्तै तपाईँहरूको अब प्रायः जसो यो कस्मेटिक कुरादेखि लिएर लुगाहरूदेखि लिएर अझै भन्नुपर्दा यातायातहरूदेखि लिएर यस्ता यस्ता कुराहरू त अहिले ठप्प परिसकेका छन् नि हो। अझै भन्नुपर्दा हाम्रो व्यापारिक कार्यहरू रुकिसकेको छ, अन्तर्राष्ट्रिय जुन व्यापारहरू हुन्थ्यो त्यो रुकेको छ। त्यसले झन् अझै देश हाम्रो चाहिँ अब चाहिँ राम्रो दिशामा जानुपर्ने हो। अब चाहिँ अझै अहिले चाहिँ यस्तो अवस्था सिर्जना छ, अझै चाहिँ के हुँदै गइरहेछ साथीहरू, डे बाई डे हामीलाई लस हुँदै गइरहेछ क्या। ल एकछिन है, यो कल आएको छ, म यो एउटा त्यो चाहिँ म्युट गरेँ। ल अब त्यो लोकसेवाको इक्जाम होला कि नै भनेर भन्नुभएको छ, त्यो चाहिँ अब यसो हो साथीहरू, जबसम्म लोकसेवाको अफिसियल पेजहरूबाट अफिसियल वेबसाइटबाट अथेन्टिक सूचनाहरू आउँदैन त्यति बेलासम्म कसैले पनि भन्न सक्दैन। तर आज नभए भोलि त खुल्नै पर्ने हुन्छ, हो कि होइन? हो। र तपाईँहरूलाई अहिले पढ्नलाई पैसा पनि लागिरहेको छैन र दिनभरि त्यही फोनमा त्यही कुराहरूले टेन्सन लिनुभयो भने अझै तपाईँहरू चाहिँ मेन्टली पनि के हुँदै जानुहुन्छ त, डिस्टर्ब हुँदै जानुहुन्छ। त्यही भएर हल्का फ्रेस पनि हुनु पर्यो, आफ्नो कामहरू पनि गर्नु पर्यो, बिचबिचमा अपडेट पनि हुनु पर्यो, पढाइलाई पनि अगाडि लाँदै जानु पर्यो साथीहरू। एउटै कुरामा अल्झेर स्क्रोल गर्दै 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 हुन त सबैको मेन्टली अहिले चाहिँ मेन्टली पनि धेरैजनालाई असर गरेको छ, हो कि होइन? त्यो सब कुराहरूलाई अब चाहिँ बिर्सिँदै अगाडि बढ्दै जानुपर्ने हुन्छ। ल अब चाहिँ 5 प्रकारको हावापानी कति प्रकारको छन् त? हावापानी 5 प्रकारको। हावापानी कति प्रकारको त साथीहरू? 5 प्रकारको, 5 प्रकारको। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो, यो नेचुरल कुरा हो, प्राकृतिक कुरा हो। प्राकृतिक कुरामा सबै कुराहरू चाहिँ एक्ज्याक्ट यति नै भनेर तपाईँहरू त्यसरी नरट्नु होला। औसतमा हुन्छ, एभरेजमा हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ त्यो नेचुरल कुराहरूमा। जस्तै अब एउटा चाहिँ कस्तो किसिमको हावापानी साथीहरू, उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी। र अर्को चाहिँ न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी। अर्को चाहिँ ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, पाँच भागमा बाँडिएको छ ठन्डा समशीतोष्ण हावापानी। अर्को चाहिँ लेकाली हावापानी, लेकाली हावापानी, लेकाली हावापानी, लेकाली हावापानी। र अर्को चाहिँ हिमाली, जसलाई टुन्ड्रा पनि भनिन्छ, हिमाली हावापानी, जसलाई टुन्ड्रा हावापानी पनि भनिन्छ, टुन्ड्रा हावापानी, टुन्ड्रा हावापानी। ल अब यहाँ चाहिँ रट्नु पर्ने कुरा के हो त साथीहरू, यिनीहरू समुद्र सतहदेखि अब यसरी बुझ्नु पर्यो साथीहरू, यो उष्ण मनसुनी हावापानी भनेको कति मिटरदेखि कति मिटरसम्मको उचाइमा पाइन्छ र अझै भन्नुपर्दा ठन्डा समशीतोष्ण कतिदेखि कति, लेकाली कतिदेखि कति, हिमाली र टुन्ड्रा कतिदेखि कति। रट्नुपर्ने कुरा यसमा यही हुन्छ एउटा। अब नेपालको सबैभन्दा होचो भूभाग 59 मिटर मान्नुभयो भने 59 मिटरदेखि 1200 मिटरसम्म, 1200 मिटरसम्मको उचाइमा कस्तो किसिमको हावापानी पाइन्छ साथीहरू, उष्ण मनसुनी हावापानी। अब यो 1201देखि 2100 मिटरसम्मको उचाइमा, यहाँबाट क्वेसन सोधिने सम्भावना एकदम हाई छ साथीहरू, बारम्बार यहाँबाट हावापानीबाट क्वेसन सोधेको छ। 1201देखि 2100 मिटरसम्मको उचाइमा, यसलाई भिभिआई भनेर पनि राख्दा हुन्छ, यहाँबाट धेरै पटक क्वेसन सोधेको छ साथीहरू। र अर्को चाहिँ 2101देखि 3350 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण। त्यसरी 3351देखि 5000 मिटरसम्मको उचाइमा। यसरी नेपालको हावापानीलाई उचाइको आधारमा पाँच भागमा वर्गीकृत गरिएको छ। अब 5001देखि माथि जम्मै, अब माथि भनेको म्याक्सिमम हाइट कति छ त सगरमाथाको, 8848.8 छ, 48.8 छ हो। अब यो मिटरमा सबैलाई थाहा छ, मिटरमा सबैलाई थाहा छ। यदि यसैलाई हल्का चाहिँ गाह्रो गरेर सोधियो भने फिटमा सोधिन सक्छ, फिटमा सोधिन सक्छ साथीहरू। अब फिटमा सोधियो भने तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, फिटमा यदि सोधियो भने यो 169देखि 4000 फिटसम्म, 4000 फिटसम्म, यो 4001देखि 7000 फिटसम्म, 7000 फिटसम्म। अब सेम त्यसरी 7001देखि 11,000 फिटसम्म, 11,000 औसतमा एभरेजमा फिटमा सोधियो भने। अब अर्को चाहिँ 11,001देखि 16,000 फिटसम्म, 16,000 फिटसम्म, 16,000 फिटसम्म। अब सेम त्यसरी अझै भन्नुपर्दा यो 16,001देखि यसको हामीलाई थाहा छ 29031.69 फिटसम्म। ल यति चाहिँ नोट गर्नुहोस् त, यति सार्नुहोस् त साथीहरू। ल अब तपाईँहरू कमेन्ट पनि म हेर्दैछु। लोकसेवा के भन्नुभएको छ? ल ठिक छ। यसो साथीहरू, तपाईँहरू चाहिँ त्यो परीक्षाको टेन्सन नलिनुहोस् न, परीक्षा हुने नहुने भनेर त्यो त लोकसेवाले तपाईँहरूलाई नोटिस दिएपछि अनि मात्रै थाहा हुन्छ। अब मैले भनेर हुन्छ भनेर भोलि भएन भने त्यस्तो त भन्न मिल्दैन नि। जबसम्म अथेन्टिक सूचना आउँदैन तबसम्म चुपचाप लागेर तपाईँहरू तयारी गर्नुहोस् न। तयारी गर्नलाई पैसा लागिरहेछ र अलरेडी तपाईँहरू पैसा पे गरिसक्नु भएको छ। अहिले चाहिँ हामीले यो पैसा पे गरेरै पढ्नुपर्छ भनेर भनेको छैनौँ। जबसम्म नर्मल अवस्था हुँदैन, सबै कुराहरू नर्मलाइज हुँदैन, फ्रीमा पढ्नुहोस् न साथीहरू। रोकेको छ त कसैले तपाईँहरूलाई? पढ्नुहोस्। पढ्ने मन छैन होइन, यो समयमा अब धेरैजनालाई यो समयमा के चर्तीकला देखाउनु पर्ने, के पढाउनु पर्ने, त्यो भनेको एक्सक्युज हो क्या। मेरो पोइन्ट अफ भ्यूबाट त्यो मात्र एक्सक्युज हो। त्यो नपढ्ने साथीहरूले एक्सक्युज धेरै लाउँछ, नपढ्दा नै हुन्छ, उहाँहरूलाई जबरजस्ती यहाँ तानेर हामी पढ्नै पर्छ भन्ने पनि छैन, बुझ्नुभयो नि। ल अब घरमै बसेर देश यस्तो अवस्थामा जान्छ त्यस्तो अवस्थामा जान्छ, त्यो हामीले चाहिँ एउटा प्रिडक्सन, एउटा चाहिँ हामी चाहिँ कल्पना मात्रै गर्छौँ, या त हामी चाहिँ कुनै न कुनै थ्योरीहरू मात्रै, लजिकहरू मात्रै लाउन सक्छौँ, केही त गर्न सक्दैनौँ। केही गर्नको लागि मैदानमा आउनु पर्यो, मैदानमा आउनेहरू अलरेडी आइसकेका छन्, हो कि होइन? अब केही न केही होला। ल, त्यही भएर हामी चाहिँ किन त्यस्तो टेन्सन। रमन सरको क्लास आइतबारदेखि हुन्छ साथीहरू, आइतबारदेखि। अब क्लासहरू हाम्रो रेगुलर हुन्छ है। यदि भोलि गएर फेरि त्यस्तै द्वन्द्व स्वन्द्व केही यस्तो यस्तो भयो भने त्यो बेग्लै कुरा हो, नभए क्लासहरू अब हाम्रो रेगुलर हुन्छ। रेगुलर हिजो पनि भएको थियो, आज पनि भइरहेछ। अब चाहिँ भोलि चाहिँ शनिबार हो, भोलि इक्जाम हुन्छ र त्यसको फिडब्याक हुन्छ है। ल, माविको लाइसेन्सको फर्मको लागि हाम्रो सर, टेक्निसियन सरसँग एकचोटि कन्सल्ट गर्नु होला, उहाँले सबै कुराहरू भनिहाल्नुहुन्छ है। ल ल, अगाडि बढ्यो है। ल, अब यो चाहिँ तपाईँहरू फिटमा पनि जानिसक्नुभयो, मिटरमा पनि जानिसक्नुभयो। अब तपाईँहरूलाई जस्तो मिटरमा सोध्यो भने मिटरमा झन् सजिलो, फिटमा पनि सोध्यो भने अब फिटमा पनि तपाईँहरू मिलाउन सक्नुहुन्छ। अब यो त भयो साथीहरू, यिनीहरू कति मिटरदेखि कति मिटरसम्मको उचाइमा कस्तो कस्तो किसिमको हावापानी पाइन्छ त्यो तपाईँहरूले बुझिसक्नुभयो। अब चाहिँ यहाँ हामीले के बुझ्नु पर्यो त, यस्तो किसिमको हावापानीमा अधिकतम तापक्रम कति हुन्छ, न्यूनतम त अब छोडिदिउँ, अधिकतम कति हुन्छ, म्याक्सिमम कति हुन्छ। अब बुकमा, कसैको बुकमा उष्ण मनसुनी भनेको 38देखि 42 डिग्री सेल्सियससम्म, 42 डिग्री सेल्सियससम्म लेखेको होला, तर 43 अप्सनमा छ भने पनि it's okay, किनभने सूर्य भगवानले ए यिनीहरूको बुकमा यति लेखेको छ अनि यति मात्रै तापक्रम जानु पर्यो है, त्यहाँ 43 हुनु भएन भनेर त्यस्तो हुँदैन क्या, एभरेजमा हुन्छ। जस्तै औसत, अधिकतम औसत तापक्रम भन्नुपर्दा अधिकतम भनौँ, अधिकतम तापक्रम कति हुन्छ त साथीहरू यस्तो केसमा, it means यस्तो किसिमको हावापानीहरूमा कहिलेकाहीँ त्यो पनि सोधिन सक्छ। अधिकतम तापक्रम, अब अधिकतम तापक्रमको कुरा गर्नुपर्दा उष्ण मनसुनी हावापानीमा कति डिग्री सेल्सियसदेखि कति डिग्री त, ल मैले 38देखि 42 नै राखेँ, 38देखि 42। अब कसैको बुकमा सर मेरो बुकमा 45 छ, 44 छ भने नो प्रब्लम, नो प्रब्लम साथीहरू, प्राकृतिक कुरा हो, नेचुरल कुरा हो, हल्का तलमाथि हुन्छ, त्यसमा टेन्सन लिनु पर्दैन। त्यहाँ अप्सनबाटै तपाईँहरू एनालाइज गरिहाल्नुहुन्छ कुन चाहिँ सुटेबल अप्सन हो, त्यति चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ चुज गर्न सक्नुपर्ने हुन्छ, त्यति चाहिँ तपाईँहरूले छान्न सक्नुपर्ने हुन्छ है। ल, टेन्टेटिभ जाने पुग्छ साथीहरू। जस्तै अब यो न्यानो समशीतोष्ण भनेको तपाईँहरू यसरी बुझ्नु पर्यो, न्यानो समशीतोष्ण भनेको ल 28देखि मैले राखेँ 32 डिग्री सेल्सियस, 32 डिग्री सेल्सियससम्म, 10-10 घटाउँदै गयो है। ल, यो ठन्डा समशीतोष्ण भनेको अधिकतममा 15 डिग्री सेल्सियसदेखि ल 15 डिग्री सेल्सियस हुन्छ, 15देखि ल 20 डिग्री सेल्सियससम्म मैले राखेँ है। अब सेम त्यसै गरी अब कुन छ, लेकाली, लेकाली भनेको अब डाइरेक्ट यो चाहिँ कतिमा झर्छ नि त साथीहरू, 5 डिग्री सेल्सियसदेखि 7 डिग्री सेल्सियससम्म अधिकतम। अब यहाँ चाहिँ माइनसमै हुन्छ, 0 डिग्री सेल्सियस अधिकतम माइनस, किनभने यतातिर त माथि त पुरै के हुन्छ त साथीहरू, तापक्रम माइनसमा गइहाल्छ। It means जति हाइट बढ्दै गयो र तपाईँहरूले के बुझ्नु पर्यो त, समुद्र सतहदेखि या त तपाईँहरूले यति बुझ्नु पर्यो, 165 मिटर उचाइमा कति डिग्री सेल्सियस तापक्रम घट्छ त, उचाइ बढ्दै गयो भने तापक्रम घट्दै जान्छ, यो हामी सबैलाई थाहा छ। फेरि कतिजनालाई होइन उचाइ बढ्दै गयो, सूर्यको नजिक हामी पुग्दै गइरहेछौँ, झन् तापक्रम बढ्नु पर्ने हो, तर त्यस्तो हुँदैन साथीहरू। उचाइ बढ्दै गयो भने तापक्रम के हुँदै जान्छ त, घट्दै जान्छ साथीहरू। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, 165 मिटर उचाइमा, 165 मिटर उचाइमा, 165 मिटर उचाइमा कति डिग्री सेल्सियस तापक्रम घट्छ त, 1 डिग्री सेल्सियस तापक्रम घट्छ। अब तपाईँहरूलाई क्वेसन सोधिदिन सक्छ है, 1000 मिटर उचाइमा कति डिग्री सेल्सियस तापक्रम घट्छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू सबैजना, 1000 मिटर उचाइमा कति डिग्री सेल्सियस तापक्रम घट्छ? ल ल, very good, very good, very good, very good. यसको सही एन्सर के हो साथीहरू?
अब गुठीको बुकको लागि तपाईँहरू चाहिँ एकचोटि स्टेसनरीहरूमा सम्पर्क गर्नुहोला, उहाँहरूले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। ल इन्द्र कार्कीजी को हुनुहुन्छ यो इन्द्र कार्कीजी के लेख्नु भएको छ? तपाईँसँग मलाई के सरोकार? ल केही छ भने भन्नुहोस्। ए यस्तो बेलामा हाम्रो एकजना फेरि मोनिकाजीले के भन्नुभयो, यसो साथीहरू यहाँ चाहिँ तपाईँहरूलाई मैले भनेकै छुइनँ जबरजस्ती पढ्नु भनेर। तपाईँ घरमा चिन्तै लिएर टेन्सनै लिएर चाहिँ के हुन्छ ल, के हुन्छ त? हुने कुरा भइसक्यो हो कि होइन? नर्मलाइज हुनु भएन साथीहरू, आफ्नो डेली लाइफलाई अगाडि बढाउनु परेन। र यहाँ चाहिँ मैले भनेको छु तपाईँहरूलाई, अब दिनभरि फोनमा त्यही स्क्रोल गरेर त न्युज नै हेर्ने हो। अब न्युज त बिचबिचमा पनि अपडेट भए पुग्दैन त, कि तपाईँले न्युज हेर्दैमा न्युज अर्कै आइहाल्छ होइन? म हेरेन भने अर्कै आउँछ, हेरेँ भने अर्कै आउँछ भनेर त्यस्तो त हुँदैन नि। ल मन छैन भने साथीहरू मन कसलाई हुन्छ त साथीहरू? तपाईँहरूलाई इक्जामको समयमा पनि अब धेरैजनालाई मन हुँदैन त। अब मन अनुसार मन कन्ट्रोल गर्नु पर्यो, बाँध्नु पर्यो। मलाई पनि पढाउने मन गर्दैन यस्तो अवस्थामा, तर पनि अब के गर्ने, अब सधैँ 4 दिन भइसक्यो, 4 दिनसम्म त क्लास अफै थियो, सधैँ अफ गरेर पनि त हुँदैन नि। ल अब मन गर्दैन भनेर त्यो एउटा एक्सक्युज जस्तो भइहाल्यो। ल अब मन गर्दैन भने तपाईँ टेन्सन लिएर डिप्रेसनमा जानुहोस्, कसले रोकेको छ? रोकेको छ त कसैले छैन नि। अब 2 दिनदेखि त्यही फोन चलाउँदा चलाउँदै आँखा टाउको दुख्न थालिसक्यो होला कतिजनाको, मेन्टल अवस्था त्यही सोच्दा सोच्दै कतिजना त मेन्टली पनि प्रब्लममा परिसक्यो होला, भित्रैभित्रै त असर गरिरहन्छ नि। थाहा छ देश एकदम सङ्कट नाजुक अवस्थामा छ, विषम परिस्थिति छ, यो सबैलाई थाहा छ। हामीलाई थाहा छैन त, हामीलाई देशको माया छैन त? छ नि साथीहरू। एनालाइज गर्दै गर्दै जाँदा अब यो हुनसक्छ, अब यो हुनसक्छ भनेर त दिमाग झन् अझै खराब भइरहेछ। अब के गर्ने त होइन? तपाईँहरूलाई मैले भनेको छु, ल यो लाइभ गरिदिँदैछु है साथीहरू, तपाईँहरू लाइभको साथीहरूलाई पढ्ने मन छैन भने हामी हाम्रो पर्सनल स्टुडेन्ट जो चाहिँ हाम्रो अलरेडी पम्पा एजुकेसनमा भरोसा गरेर आउनु भएको छ उहाँहरूलाई म पढाउँछु है। ल कति त साथीहरू मैले के भने त, जस्तै तपाईँहरूलाई 165 मिटर उचाइमा 1 डिग्री सेल्सियस तापक्रम फरक भइरहेछ भने 1000 मिटरमा तपाईँहरू चाहिँ के गर्नु पर्यो त साथीहरू, 165 ले डिभाइड गर्नु पर्यो, त्यही आउँछ 6 डिग्री सेल्सियस। राउन्ड फिगर गर्दा 6 डिग्री सेल्सियस है, बुझ्नुभयो नि? ल ल खुल्न सक्छ। ल ठिक छ, 6.06 आउँछ नि, त्यसलाई राउन्ड फिगर गर्दा 6 नै मान्नु पर्यो साथीहरू। ल ठिक छ, क्लियर छ, अगाडि बढ्दा हुन्छ साथीहरू, अगाडि बढ्दा हुन्छ। ल एकजना साथीले 42 48 लेख्नु भएको छ, त्यो मैले भने त एभरेज हो, एभरेज हो, एभरेज हो। यो भनेको माथि चाहिँ औसतमा हो क्या, अधिकतम 42 43 44 48 त जाँदैन क्या, त्यति पनि धेरै तापक्रम हुँदैन, म्याक्सिमम 44 43 सम्म जान्छ। ल बुझ्नुभयो नि? ल अगाडि बढाउँ त्यसो भए। अब औसत वर्षाको कुरा सोधिन सक्छ, औसत वर्षा, औसत वर्षा, औसत वर्षा, औसत वर्षाको कुरा सोधिन सक्छ है साथीहरू। यही हावापानीमा औसत वर्षाको कुरा सोधिन सक्छ। अब औसत वर्षाको कुरा गर्नुपर्दा हामीलाई के थाहा हुनु पर्यो त, वर्षा भनेको वार्षिक रूपमा त्यो पानी यदि जमिनले सोखेन भने यस्तो ट्युबहरू राखेको हुन्छ जहाँ चाहिँ लेभलिङ गरेको हुन्छ, रेन गज एकाइमा मापन गरिन्छ। र अझै भन्नुपर्दा रेन गज भनेको अब यो ठुलो उपकरण होइन, यस्तै ट्युब टाइपको हुन्छ। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, जस्तै यति एरियाको थाहा भयो भने योभन्दा ठुलो, जस्तै 5 रुपियाँमा 10वटा चक्लेट मिलिरहेछ भने 10 रुपियाँमा 20वटा जतिको पनि निकाल्न सकिन्छ नि। हो यसरी बुझ्नु पर्यो। यस्तो किसिमको हावापानीमा यति मिटरदेखि यति मिटरसम्मको उचाइमा कति औसतमा कति वर्षा हुन्छ त, कति सेन्टिमिटरसम्म, यदि त्यो पानी जमिनले सोकेन भने 50 सेन्टिमिटरसम्मको मोटाइ बनाउँछ कि 100 सेन्टिमिटर कि 200 सेन्टिमिटर कि कति हो, त्यो जान्नुपर्ने हुन्छ। जस्तै यो उष्ण मनसुनी भनेको 200 देखि 250 है, 200 सेन्टिमिटरदेखि 250 सेन्टिमिटर भनेको यति एभरेजमा है 250। अब 100 100 घटाउँदै जाने, अब यसमा चाहिँ अधिकतम चाहिँ 150 सेन्टिमिटर, 150 सेन्टिमिटरसम्मको वर्षा। अब चाहिँ यहाँ चाहिँ 50 सेन्टिमिटरसम्मको वर्षा। अब यसमा चाहिँ 10 सेन्टिमिटर, 10 सेन्टिमिटरसम्मको वर्षा। यतातिर त वर्षै हुँदैन, हल्का चाहिँ फिसफिसे मोइस्चर जस्तो बुझ्दा हुन्छ 10 मिलिमिटर। ल औसत वर्षा पनि जानु पुग्छ। ल क्लियर छ? ल मेरो त टाउको ल हो, त्यसो कुराहरू धेरै सोध्नु भयो भने टाउको दुख्छ। हो, बुझ्नुभयो नि साथीहरू। र अझै भन्नुपर्दा अब तपाईँहरू यहाँ हेर्नुहोस् है, अब चाहिँ देश चाहिँ अहिले यस्तो नाजुक अवस्थामा छ। अब त्यो सब कुराहरू गऱ्यो भने फेरि अब कोही कतिजनालाई मनपर्छ, कतिजनालाई त्यो कुरा मन नपर्न पर्न सक्छ। तर एक्चुअलमा भन्नुपर्दा देश चाहिँ अब चाहिँ कुनै न कुनै निकास, कुनै न कुनै बाटो खोजिसक्नुपर्ने हुन्छ, किनभने अब धेरै ढिलो हुँदै गइरहेछ। मैले चाहिँ अस्ति पनि अब जेनजी साथीहरूको त्यस्तो त्यति धेरै बलिदान, त्यति अब शहादत पाएका जेनजी साथीहरूको बलिदान खेर नजाओस्, तिनीहरूको रगत नजाओस्, कुनै न कुनै एउटा चाहिँ पोजिटिभ नै कुरा आओस्। अब सबैलाई समेट्नु पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ अब जेनजी भनेर परिवर्तन ल्याउने जेनजी साथीहरू नै हुन्, अग्रता गर्ने जेनजी साथीहरू नै हुन्, तर यहाँ सबै वर्गका मान्छेहरू छन्, सबै पुस्ताको मान्छेहरू छन्, सबैलाई समेटेर लानुपर्ने हुन्छ। र अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ त, अब चाहिँ राष्ट्रपतिले कस्तो किसिमको अब डिसिजन लिन्छ, त्यसमा चाहिँ अब भविष्य कस्तो हुन्छ भन्ने कुराहरू निर्धारण हुन्छ है साथीहरू। ल अब नियम अनुसार अब संविधान हाम्रो अब अलरेडी संविधान विपरीतका कुराहरू भइरहेछ। अब संविधान विपरीतका कुराहरू भयो भने विदेशी हस्तक्षेप धेरै हुन थाल्छ, विदेशी हस्तक्षेप भयो भने गाह्रो हुन्छ साथीहरू, यति चाहिँ याद राख्नुहोस्। ल ल ल अब चाहिँ यसको यति चाहिँ तपाईँहरू स्क्रिनसट लिनुहोस् पहिले। यति स्क्रिनसट लिइसकेपछि अनि त्यसपछि तपाईँहरू स्क्रिनसट लिइसकेपछि ल यति चाहिँ तपाईँहरू स्क्रिनसट लिइसकेपछि अब तपाईँहरूले के बुझ्नु पर्यो, यहाँबाट तार्किक किसिमको प्रश्नहरू सोधियो भने तपाईँहरूले मिलाउन सक्नु पर्यो। तपाईँहरूले के बुझ्नु पर्यो त, खेतीपातीको लागि उपयुक्त हावापानी सोधियो भने यो बुकमा खोजेर पाउनुहुन्न, तपाईँहरू लजिक लाउनु पर्यो। खेतीपातीको लागि वर्षा चाहिन्छ, सिजनेबल वर्षा चाहिन्छ, उष्ण मनसुनी हावापानी, खेतीपाती, तराई भनेको अन्नको भण्डार, तराईतिर के हुन्छ त बढी खेतीपाती हुन्छ। अब गर्मीमा बस्ने जीवजन्तुहरू जस्तै अब तपाईँहरू यसरी बुझ्नु पर्यो, बाघ भयो, हरिण भयो, मृग भयो, अझै भन्नुपर्दा हात्ती भयो, यिनीहरू जस्ता जीवजन्तुहरू जुन जुन जीवजन्तुहरू प्रायः जसो चिसोमा बस्दैन, गर्मीमा बस्छ, त्यस्तो किसिमको जीवजन्तुहरू कहाँ पाइन्छन् त, कस्तो किसिमको हावापानीमा? उष्ण मनसुनी हावापानीमा। अब वन जङ्गलहरू कस्तो किसिमको वन जङ्गल पाउँछ साथीहरू? अब अझै यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो, तराईतिर पाउने वन जङ्गलहरू, तराईतिर पाउने वन जङ्गलहरू साल, सिसौ, खयर, अझै भन्नुपर्दा बर, पिपल, आँप, लिची हो। सबै कुराहरू बुकको रटेर हुँदैन, तपाईँहरूले त्यहाँ चाहिँ आफ्नो लजिक, आफ्नो चाहिँ धारणाहरू प्रस्तुत गर्न सक्नुपर्ने हुन्छ। र अब यो न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण भनेको बस्नको लागि उपयुक्त हावापानी। It means मान्छेलाई न त धेरै गर्मी चाहिन्छ न त धेरै चिसो, स्वास्थ्यको दृष्टिकोणले ठिक्क भन्नुपर्दा बस्नको लागि उपयुक्त हावापानी भन्यो भने न्यानो समशीतोष्ण। अब पशुपालन र फलफुलको लागि उपयुक्त हावापानी भनिदियो भने ठन्डा समशीतोष्ण। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो साथीहरू, पशुपालन भनेको अब तराईतिर पनि पशुपालन गरिन्छ, गाई भैँसी बाख्रा तराईतिर पनि हुन्छ, तर विशेष गरी अब अझै भन्नुपर्दा चौरी गाई, भेडा र अझै स्याउ र सुन्तला विशेष गरी अब फलफुलको रूपमा मान्नुभयो भने त्यो कस्तो किसिमको हावापानीमा पाइन्छ साथीहरू, ठन्डा समशीतोष्ण हावापानी। र अझै भन्नुपर्दा लेकाली हावापानीको कुरा गर्नुपर्दा, लेकाली हावापानीको कुरा गर्नुपर्दा यहाँ चाहिँ प्रायः जसो मझौला किसिमको मझौला नभनौँ, प्रायः जसो मझौला किसिमको वनस्पतिहरू र जडीबुटीहरू सबै जस्तै पाँचौले भयो, जटामासी भयो, एर्सा गुम्बा भयो, त्यो सबै कहाँ पाउँछन् त साथीहरू, लेकाली हावापानीमा। अब हिमाली हावापानी भनेको एकदम चिसो हुन्छ, अत्याधिक चिसो हुन्छ, बस्नको लागि अनुपयुक्त, खेतीपातीको लागि अनुपयुक्त, स्वास्थ्यको लागि अनुपयुक्त हावापानी भन्यो भने यो हिमालय टुन्ड्रा। त्यो तपाईँहरू अब चाहिँ बुकबाट नोटबाट हेरेर पढ्नु होला।
भयो फाइनली।
ल।
ल साउन्डै गयो, सरी है, सरी है साथीहरू, म अघिदेखि बोलेको बोले भयो, यता साउन्ड गयो। अब चाहिँ आइरहेछ होला, अब चाहिँ साउन्ड आइरहेछ होला है। विकल सर ल अब चाहिँ साउन्ड आयो होला है साथीहरू। ल अब चाहिँ अहिले तत्कालै समाचार अब थाहा पाउँदा प्रधानमन्त्री अब सुशीला कार्कीजी अब शपथ लिने अब क्रममा हुनुहुन्छ। अब सबै कुराहरू लाग्दैछ, सबै कुराहरू अब चाहिँ अझै म विस्तृत तरिकाले अहिले न्युज हेर्न पाएको छुइनँ। अब तपाईँहरू पनि क्लास सकेपछि हेर्नुहोला। अब त्यस्तो भयो भने अब कुनै न कुनै अब निकास निस्किसकेको छ भनेर बुझ्नु पर्यो। अब चाहिँ देश चाहिँ अब प्रतिनिधि सभा विघटन हुने बित्तिकै के हुन्छ त, नयाँ चाहिँ निर्वाचन प्रणालीमा जान्छ। अनि त्यसपछि अब 6 महिनाभित्र निर्वाचन हुन्छ। निर्वाचन भइसकेपछि नयाँ संसदहरू आउँछ, फ्रेस क्यान्डिडेटहरू हेर्न पाइन्छ। अनि त्यसपछि अरू अरू कुराहरू पनि धेरै कुराहरू सुधार हुँदै जान्छ। अब चाहिँ यसरी बुझ्नुहोस्, अब राम्रो। मैले चाहिँ तपाईँहरूलाई एउटा के भनेको थिएँ त, हामीलाई मात्रै डर के छ त साथीहरू, देश सङ्कटमा कसरी फस्न सक्छ त? एउटा सेनाको शासन आएर देश सङ्कटमा फस्न सक्छ, र अर्को चाहिँ विदेशी हस्तक्षेप, जस्तै अरू अरू देशहरू, र अझै भन्नुपर्दा अब तपाईँहरूले थाहा पाइसक्नुभयो कुन कुन देशहरू, र अझै भन्नुपर्दा विदेशी सङ्घ संस्थाहरूको खासै के भन्दैछ धेरै हस्तक्षेप भयो भने देश झन् अझै सङ्कटमा पर्न सक्छ। त्यही भएर अब त्यो हुने अवस्था देखिएको छैन। अब त्यो नभएपछि अब राम्रै हुन्छ, यसरी बुझ्नुहोस्। अब चाहिँ राम्रै हुन्छ होला। सर हिजो राति युएनओको गाडी किन आएको? ए बाबा, हिजो राति युएनओको गाडी त्यो तपाईँहरू फेक न्युजमा पर्नुभयो। त्यो युएनओले हामीलाई गिफ्ट दिएको गाडी हो क्या, हाम्रो सेनाहरूलाई शान्ति मिसनको लागि गिफ्ट दिएको गाडी हो। त्यो गाडी चाहिँ लिएर आएको भन्नुभयो नि, त्यो हाम्रै सैनिकहरूको हो क्या। त्यो युएनओले पिस मिसनमा जाँदा गिफ्ट दिएको गाडीहरू हेटौडाबाट आएको त त्यही समाचारमा तपाईँहरू भ्रमित हुनुभयो होला, त्यस्तो छैन। ल कहाँ यतिकै देश छ अरूको हातमा जान दिन्छ त साथीहरू? देशको माया त सबैलाई हुन्छ नि। सबैलाई के हुन्छ त, बाहिरको मान्छे भन्दा बरु घरकै मान्छे चोर भए पनि शासन गरोस् भनेर त्यतिसम्म मेन्टालिटी हुन्छ क्या। अन्तिम अवस्था त्यस्तै भयो भने बाहिरको भन्दा आफ्नैलाई रुचाउँछ मान्छे, बुझ्नुभयो नि साथीहरू। र सेना शासन र बाहिरी हस्तक्षेप भनेको देशको लागि एकदम खराब हुन्थ्यो, एकदम देश सङ्कटमा पर्थ्यो। त्यो चाहिँ भएन, त्यो चाहिँ हुनु पनि भएन क्या। ल त्यस्तो भयो भने त मै रोडमा आउँछु नि साथीहरू भोलि गएर, हो कि होइन? तपाईँहरूलाई विदेशीहरू शासन गरेको मनपर्छ त पर्दैन नि, तिनीहरूलाई माया हुन्छ त, तिनीहरूलाई सुट भन्यो भने सुट गरिदिन्छ। र सेना शासनमा अब सबै कुराहरू तिनीहरूकै हातमा हुन्छ, तिनीहरूकै हातमा भइसकेपछि भोलि तपाईँहरूको घर छिर्छ, लुट्छ, जे मन गर्यो त्यही गर्छ। तपाईँहरूलाई थाहा छ कि छैन? ल ल अगाडि बढौँ है। धेरै यस्तो यो बिचमा मैले त यतिसम्म एनालाइज गरेँ साथीहरू, छिनछिनमै मलाई थाहा थियो यो के भन्दैछ, राजावादी पनि हल्ला चाहिँ उठ्छ नै उठ्छ भनेर हिजो मैले तपाईँहरूलाई क्लासमा पनि भनेको थिएँ। अब नरेन्द्र दामोदर दास मोदीको के भन्दैछ हिडन एजेन्डाभित्र पनि राज संस्था स्थापना गर्ने भनेर धेरै प्रयासहरू पनि चलिरहेछ। र अझै भन्नुपर्दा त्यहाँको सिक्युरिटी अफिसरहरूको पनि कुराहरू एनालाइज गर्नुभयो भने धेरै कुराहरू थाहा पाइन्छ। हिजो त मिनट मिनटमै के भइरहेको थियो त साथीहरू, हावाको रुख बदलिरहेको थियो, कहिले यतातिर गइरहेको थियो सुशीला कार्कीतिर, कहिले यता कुलमान घिसिङतिर, कहिले हर्क सम्पाङतिर, कहिले चाहिँ सागर ढकालतिर गइरहेको थियो। अब त्यस्तै भन्नुपर्दा कहिले चाहिँ अब राजा आउँछ भनेर त्यस्तो मतलब मिनट मिनटमै हावाको रुखहरू बदलिरहेको थियो। हो त्यही भएर तपाईँहरू चाहिँ अब आफ्नो पढाइ आफ्नो लक्ष्यतिर फोकस हुनु, अब त्यो सब कुराहरू छोडिदिनु। अब यहाँ मौसम ऋतुको कुरा गर्नुपर्दा ऋतु नेपालमा यसरी बुझ्नु पर्यो साथीहरू, नेपालमा वार्षिक रूपमा 2-2 महिना गरेर नेपालको हावापानीलाई 6वटा ऋतुमा विभाजित गरिएको छ साथीहरू। 6वटा ऋतुहरू कतिवटा छन् त? 6वटा। तपाईँहरूलाई सोधिन सक्छ ग्रीष्म ऋतु कुन कुन महिनामा हुन्छ, या त तपाईँहरूलाई शिशिर ऋतु कुन कुन महिनामा हुन्छ त्यो पनि सोधिन सक्छ। तपाईँहरू के बुझ्नु पर्यो त, चैत वैशाखदेखि लिनु पर्यो। चैत वैशाख, चैत वैशाख, चैत वैशाखमा के हुन्छ साथीहरू? गर्मी बढी हुन्छ। ग्रीष्म ऋतु, ग्रीष्म ऋतु, ग्रीष्म ऋतु चैत वैशाख। त्यसपछि जेठ असार, जेठ असार, जेठ असार, जेठ असारमा के हुन्छ त? सरी बसन्त, यो बसन्त, चैत वैशाख भनेको बसन्त ऋतु, बसन्त ऋतु नयाँ पात पालुवाहरू पलाउने, बोट बिरुवाहरूमा उमङ्ग ऊर्जा आउने त्यो समय भनेको बसन्त ऋतु।
अब जेठ असार भनेको के बुझ्नु पर्यो त साथीहरू? जेठ असार भनेको ग्रीष्म, वसन्त पछि के आउँछ त? ग्रीष्म, गर्मी, गर्मी, गर्मी। त्यसपछि असार साउन, अब साउन भदौ, साउन भदौ, साउन भदौ भनेको कस्तो किसिमको ऋतु त? चैत वैशाख भनेको वसन्त, जेठ असार भनेको ग्रीष्म, साउन भदौ भनेको के बुझ्नु पर्यो त? साउन भदौ भनेको वर्षा ऋतु, वर्षा ऋतु, वर्षा ऋतु, वर्षा ऋतु। त्यसरी असोज कार्तिक भनेको, असोज कार्तिक भनेको के बुझ्नु पर्यो त? असोज कार्तिक भनेको शरद, शरद ऋतु, शरद ऋतु। त्यसपछि मङ्सिर पुस, मङ्सिर पुस भन्यो भने, मङ्सिर पुस भन्यो भने हेमन्त, हेमन्त, हेमन्त ऋतु। त्यसरी माघ फागुन भन्यो भने, माघ फागुन भन्यो भने, माघ फागुन भन्यो भने कुन ऋतु त साथीहरू? शिशिर ऋतु, शिशिर ऋतु, शिशिर ऋतु। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? ब ग्रीव सहेसी भनेर पनि बुझ्दा हुन्छ। ब ग्रीव सहेसी, सहेसी, बग्रीव सहेसी भनेर पनि बुझ्दा हुन्छ। चैत वैशाख वसन्त, जेठ असार ग्रीष्म, साउन भदौ वर्षा, असोज कार्तिक शरद, मङ्सिर पुस हेमन्त, माघ फागुन शिशिर। बग्रीव सहेसी भनेर बुझ्दा हुन्छ, बग्रीव सहेसी भनेर बुझ्दा हुन्छ। यति जहाँ पुग्छ। र तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? म्याक्सिमम कन्फ्युजन भनेको यो शरद र शिशिरमा हुन्छ। सीमा भनेर बुझ्दा हुन्छ, सीमा, सीमाबाट माघ र फागुन भनेर बुझ्नु पर्यो। यो भनेको वसन्त ऋतु भनेको नयाँ पात पलुवाहरू पलाउने, बोट बिरुवामा नयाँ उमङ्गहरू आउने समय। ग्रीष्म भनेको अत्याधिक गर्मी हुने समय, वर्षा भनेको अत्याधिक वर्षा झरी हुने समय, शरद भनेको यसरी भन्नुहोस् हल्का चाहिँ चिसो हुने र म्याक्सिमम चाहिँ अझ भन्नुपर्दा रमणीय वातावरण भनेको यही शरद ऋतुमा हुन्छ। हेमन्त ऋतुमा भनेको बाक्लो हिउँ पर्ने समय र माघ र फागुनमा भनेको सिरोटो टाइपको चिसो हावा चल्ने समय। ल, लोकसेवा नखुल्ने हुन्छ त साथीहरू। ल, संसद विघटन मिन्स के हो डिटेलमा भन। संसद विघटन भनेको जति पनि अब 2079 सालमा जति पनि अब जननिर्वाचित प्रतिनिधिहरू आए नि र समानुपातिकबाट जम्मै जति पनि आए नि त्यो सबै हट्नु भनेको, अब नयाँ आउनु, त्यो सबै हट्नु, विघटन भनेको त्यो गयो। जति पनि तपाईँहरूको क्षेत्रबाट जितेर आयो नि, क्षेत्र नम्बर 1 2 3 बाट यसरी जितेर आयो नि साथीहरू, त्यो सबै हट्नु, अब नयाँ आउनु, अब नयाँ चुनाव हुन्छ। संविधान विघटन, संविधान विघटन हुन्छ त, संविधान खारेज हुन सक्छ, विघटन चाहिँ हुँदैन। संविधान नै विघटन हुन्छ साथीहरू। ल, संविधान खारेज सकेसम्म नहोला। ल, दसैँ अघि कि पछि मैले बुझिनँ। अब प्रदेश खारेज भनेको अब संविधानमा चेन्ज गर्यो भने प्रदेश व्यवस्था अहिले हाम्रो संविधानमै के छ त? नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भनेर भनिएको छ। अब सङ्घीय त्यो व्यवस्था हटायो भने त्यो बेग्लै कुरा हो, संशोधन भयो भने बेग्लै कुरा हो। ल, संशोधन हुनको लागि 2/3 बहुमत चाहिन्छ। अब 2/3 बहुमत अब कसरी हुन्छ के हुन्छ अब त्यो हेर्दै जाउँ है। अब हुन त अब संविधानलाई त अब टेकेर सुशीला कार्की प्रधानमन्त्री हुनु भएन, यदि भइसकेको छ भने अब संविधानलाई नमानेपछि अब के गर्ने होला। ल साथीहरू, र कुनै पनि देश छ भनेर त्यो देश हो भनेर चारवटा तत्त्वहरू चाहिन्छ। एउटा जनता चाहिन्छ, एउटा चाहिँ भूगोल चाहिन्छ, संविधान चाहिन्छ, अन्तर्राष्ट्रिय मान्यता चाहिन्छ। अब यो चारवटा तत्त्वमध्ये संविधान नै रहेन भने त विदेशी हस्तक्षेप यो देश नै होइन भनेर जुन पनि देश आएर आक्रमण गर्न मिलिहाल्छ नि, त्यस्तो त नहोला। अब हेरौँ के हुन्छ। ल, ऋतुहरू छवटा ऋतुहरू तपाईँहरूले जानिसक्नुभयो ऋतुहरू। अब चाहिँ माटोको कुरा गर्नुपर्दा, माटोको कुरा गर्नुपर्दा नेपालमा कति प्रकारको माटो पाइन्छ साथीहरू? 5 प्रकारको माटो, 5 प्रकारको माटो पनि 5 प्रकारको माटो। अब त्यो माटो प्रकारमा जानुभन्दा पनि अगाडि यो माटो सम्बन्धी अध्ययन गर्ने विधालाई के भनिन्छ भनेर सोध्यो भने अध्ययन गर्ने विधालाई के भनिन्छ त? पेडोलोजी, पेडोलोजी या त इडापोलोजी पनि भन्दा हुन्छ। र 1 सेन्टिमिटर माटो वा 1 इन्च, 1 सेन्टिमिटर वा 1 इन्च माटो बन्न करिब कति वर्ष लाग्छन् त साथीहरू? करिब 400 वर्ष, 300 देखि 400, तर 400 वर्ष, करिब 400 नेचुरल प्रोसेस अनुसार करिब 400 वर्ष। र माटोको शुद्धता पिएच एकाइमा मापन गरिन्छ। र माटोको संरक्षण सम्बन्धी संस्थागत प्रयास नेपालमा 2002 देखि हुन थालिसकेको छ साथीहरू, हुन थाल्यो। र अब यहाँ चाहिँ अझै हामीले के बुझ्नु पर्यो त, खेतीपातीको लागि उपयुक्त, खेतीपातीको लागि उपयुक्त माटो भन्नुपर्दा, खेतीपातीको लागि उपयुक्त माटो भन्नुपर्दा, खेतीपातीको लागि उपयुक्त माटो भन्नुपर्दा 6 pH स्केलदेखि, 6 pH स्केलदेखि 8 pH scale, 8 pH scale. अब यो पिएच भनेको potential of hydrogen, it means खेतीपातीको लागि अब धेरै पनि पोटेन्सियल अफ हाइड्रोजन भएर पनि हुँदैन, थोरै पनि हुनु भएन, ठिक्कको। अब एक्चुअलमा भन्नुपर्दा 6 pH स्केलदेखि 8 pH स्केलसम्मको माटो चाहिँ खेतीपातीको लागि उपयुक्त। माटोको शुद्धता पिएच एकाइमा मापन गरिन्छ, जस्तै भूकम्प रेक्टर स्केल एकाइमा मापन गरिन्छ, डिस्टेन्स मिटर सेन्टिमिटरमा मापन गरिन्छ नि, हो सेम त्यसै गरी शुद्ध पानीको पिएच मान, पानीको पनि शुद्धता पिएचमा मापन गरिन्छ, पोटेन्सियल अफ हाइड्रोजन, माटोको पनि शुद्धता पिएचमा मापन गरिन्छ। 6 pH देखि 8 pH यदि प्योर तपाईहरुलाई शुद्ध खेतीपातीको लागि एकदम मलिलो उर्वरा एकदम सबै कुराहरूले पूर्ण भन्यो भने त्यो चाहिँ कुन हो त साथीहरू? 7 pH scale भनेको यो दुईवटाको बिच भनेको 7 हो कि होइन? अब योभन्दा अगाडि अब 5.5 सम्म पनि ठिकै हुन्छ। अब 4 भन्दा तल गयो भने अम्लपन र क्षारीयपन आइहाल्छ, त्यो माटो खेतीपातीको लागि उपयुक्त मानिँदैन। बुझ्नुभयो नि मैले भनेको कुराहरू? यसको बारेमा भनिदिनुहोस् न सर भनेर, कसको बारेमा? ल भयो सुशीला कार्की पिएम, ल ठिक छ, बधाई छ उहाँलाई, अब स्वागत गर्छ, अब ठिक छ, शपथ आज लिन्छ। ल ल ठिक छ। होइन, संविधान अनुसार त कहाँ मिल्छ, संविधान अनुसार मिल्दै मिल्दैन। संविधान अनुसार नियममै अब यस्तो सिचुएसनको परिकल्पना नै गरेको थिएन संविधानले, यस्तो सिचुएसन जुन आयो नि त्यसको परिकल्पना नै गरेको थिएन। अब यस्तो समयमा अब चाहिँ सबै दलहरूको सहमतिबाट भयो होला सबै कुराहरूको। अब जेनजी पुस्ताहरूको पनि माग त्यही थियो। र एक्चुअलमा भन्नुपर्दा नियम अनुसार त जननिर्वाचित प्रतिनिधिहरू, त्यो पनि प्रत्यक्ष जो जननिर्वाचित छ तिनीहरू मात्रै प्रधानमन्त्री हुन पाउने। अब प्रधानमन्त्री हुने पनि धेरै व्यवस्थाहरू छ, या त बहुमतको सरकार बन्नुपर्ने, बहुमत जसको आयो जुन पार्टीको त्यो, यदि बहुमत आएन भने अर्को केसमा दुईवटा पार्टी मिलेर बहुमत बनाएर दुइटैको अब साँठगाँठको जुन सरकार अहिले हाम्रो नेपालमा चलिरहेको थियो गठबन्धनको सरकार, त्यो गठबन्धनको यदि त्यो पनि भएन भने त्यसपछि चाहिँ केमा जान्छ साथीहरू, सबैभन्दा ठुलो जुन दल छ, ठुलो पार्टी छ, त्यसको नेताले के भन्छ त प्रधानमन्त्री हुन पाउने, तर विश्वासको मत लिनुपर्ने। 2 र 3 केसमा विश्वासको मत लिनुपर्ने, तर बहुमतको सरकार छ भने विश्वासको मत चाहिँदैन। ल र जहिले पनि प्रतिपक्षमा अर्को ठुलो पार्टी हुनै पर्छ साथीहरू। जस्तै एउटा पार्टी चाहिँ सत्तामा छ भने त्यसको अपोजिटमा लोकतन्त्र अभ्यास भनेको त्यसको अपोजिट अर्को पार्टी हुनु पर्यो क्या, जो दोस्रो शक्ति छ। तर यहाँ चाहिँ नेपालमा के भयो त साथीहरू, दुइटै ठुला शक्ति एकजुट भयो। प्रतिपक्षमा हुनु पर्यो नि, त्यसलाई काउन्टर गर्नको लागि तिमीले गलत गरिरहेछौ भनेर भन्नको लागि अर्को त ठुलो शक्ति हुनु पर्यो नि। दुईवटा, अब एउटाको बहुमत पुगेन भने अर्को, जस्तै अब भारतमा के छ त, बीजेपी सरकारमा छ भने कङ्ग्रेस केमा छ त, प्रतिपक्षमा। यहाँ पनि कङ्ग्रेस सरकारमा थियो भने एमाले चाहिँ प्रतिपक्षमा हुनुपर्ने थियो, तर यहाँ चाहिँ लोकतन्त्रको अभ्यास सबै भङ्ग गरिदियो, राम्ररी लोकतन्त्रको अभ्यास नै भएन। ल ल पाउँदैन, तर यस्तो सिचुएसनको परिकल्पना गरेको थिएन नि। पम्पा एजुकेसनबाट पनि पोस्ट आएको छ होला, हाम्रो सरहरू एक्टिभ छ नि, हामी त सबै काम गरिरहेछ, हामी त कहाँ दिनभरि त्यस्तै तपाईँहरू जस्तै अब बिचबिचमा अब अपडेट हुने हो साथीहरू, आफ्नो लक्ष्यलाई, आफ्नो टार्गेटलाई। अहिले जे जे कामहरू जुन जुन टपिकहरू तपाईँहरूले पढ्नु भएको छैन त्यो त्यो टपिकहरू पढ्ने, जुन जुन काम सोच्नु भएको थियो यो यो गर्छु खाली समयमा, त्यो सब कामहरू गर्दै जाने हो नि। अब जिन्दगी त रुक्दैन नि साथीहरू, जिन्दगी चलिरहन्छ, बुझ्नुभयो नि, जिन्दगी चलिरहन्छ, जिन्दगी अगाडि बढाउनु नै पर्ने हुन्छ सधैँ। अब एउटै अवस्थामा अब भोलि गएर यो अवस्थाले राम्रो रिजल्ट पनि दिन सक्छ नि त, त्यो पनि पोजिटिभ पनि सोच्नु पर्यो।
लोकसेवा नखुल्ने हुन्छ त साथीहरू? लोकसेवा नखुल्ने कहाँ भनेको छ? खुल्छ नै, लोकसेवा नखुलेर हुन्छ त? टाइम लाग्ला, केही छैन, तर खुल्न त खुल्छ नि। ल, भोलि कर्मचारी चाहिएन, त्यो कर्मचारी कसरी त्यो गर्ने? फेयरनेस त लोकसेवा नै हो नि। ल, यो माटो अब तपाईँहरू 5 प्रकारको माटो म लेखाइदिन्छु। अब त्यो माटोको बारेमा हल्का भनिदिन्छु, अनि त्यसपछि चाहिँ आज क्लास त्यही एन्ड गरौँला। ल, माटो कति प्रकारको त? प्रकार भन्नुपर्दा 5 प्रकारको, 5 प्रकारको, 5 प्रकारको है। एउटा पाङ्गो माटो, पाङ्गो माटो, पाङ्गो माटो। अर्को चाहिँ बलौटे, बलौटे पथरिलो, बलौटे पथरिलो माटो। त्यसरी रातो फुस्रो माटो, रातो फुस्रो माटो। त्यसरी तलैया माटो, तलैया माटो र हिमाली माटो, हिमाली माटो। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्छ साथीहरू, पाङ्गो माटो भनेको कस्तो किसिमको माटो त? पाङ्गो माटो भनेको विशेष गरी हिमाल पहाडबाट नदी नालाहरूले आफूसँगै पात पतिङ्गर, डिकम्पोज हुने पदार्थ, वन जङ्गलहरू आफूसँगै बगाउँदै कहाँ लगेर थुपार्छन् त? तराईतिर लगेर थुपार्छन्। पछि त्यो सडे गलेर निर्माण भएको माटो के हो त? पाङ्गो माटो। विशेष गरी पूर्वी तराईतिर पाउँछ, जुन माटोमा नाइट्रोजन, फोस्फोरस, युरिया, पोटास जस्ता खनिज पदार्थहरू प्रशस्त मात्रामा पाइन्छ र पानी अड्याउने शक्ति पनि एकदम राम्रो हुन्छ। हो, त्यस्तो किसिमको माटोमा के हुन्छ त साथीहरू? खेतीबाली, धान खेती एकदम राम्रो हुन्छ। पाङ्गो माटो भनेको खेतीपातीको लागि उपयुक्त माटो। तर विशेष गरी कुन खेतीपाती हुन्छ त? धान हुन्छ, गहुँ हुन्छ, धान, गहुँ, उखु, उखु, जुट, जुट र तेलहन वनस्पति, तेलहन, तेलहन, तेलहन वनस्पति। तेलहन भनेको अब यसरी बुझ्नुहोस्, तोरी बुझ्नुहोस्, सनफ्लावर बुझ्नुहोस्, दाल बुझ्नुहोस्, ती सबै पाङ्गो माटोमा। अब बलौटे पत्थरिलो माटो भनेको पत्थर कङ्कर मिसिएर निर्माण भएको माटो, जुन माटोमा उर्वरा शक्ति एकदम न्यून हुन्छ, पानी अड्याउने शक्ति हुँदैन। बालुवा कङ्कर पत्थर मिसिएको माटो राम्रो हुन्छ त? हुँदैन नि। हो, यो माटोमा विशेष गरी मोटा मोटा रुखहरू, साल सिसौ, साल सिसौ जस्ता वनस्पतिहरू, साल सिसौ जस्ता वनस्पतिहरू यस्तो किसिमको माटोमा पाइन्छ। अब रातो फुस्रो माटो भनेको यसरी बुझ्नु पर्यो साथीहरू, पहाडको अब पाखातिर त्यही पात पतिङ्गरहरू, वन जङ्गलहरू झरेर सडे गलेर निर्माण भएको माटो रातो फुस्रो। यो रातो फुस्रो माटोमा आइरन एकदम हुन्छ र यो हल्का फुस्रो टाइपको हुन्छ, थिच्ने बित्तिकै फुट्ने टाइपको, चिम्टिलो टाइपको हुँदैन। यो रातो फुस्रो माटो भनेको यसरी बुझ्नुहोस्, आइरन बढी भएको र नगदे बालीहरू जस्तै चिया भयो, कफी भयो, अलैँची भयो, यस्ता किसिमको नगदे बालीहरू यस्तो किसिमको माटोमा पाइन्छ। र अझै भन्नुपर्दा फलफुलहरू पनि विशेष गरी स्याउ सन्तुला रातो फुस्रो माटोमा र कोदो पनि, बदाम पनि यस्तो किसिमको माटोमा पाइन्छ है। नगदे बाली भनेको तपाईँहरूले के बुझ्नु पर्यो त? नगदे बाली भनेको तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? जुन बाली चाहिँ विशेष गरी आर्थिक प्रयोजनको लागि उब्जाउ गरिन्छ, जस्तै चिया भयो, कफी भयो, अलैँची भयो, त्यस्तो किसिमको कोदो पनि यसमै हुन्छ है। कोदो, नगदे बाली, कोदो। र अझै भन्नुपर्दा फलफुल, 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 बदाम, बदाम, बदाम। ल, अब यो तलैया माटो जसलाई कालो माटो पनि भनिन्छ साथीहरू। अब यो तलैया माटोको बारेमा भन्नुपर्दा, जहाँ पानी जमेको थियो, ताल थियो, कुण्ड थियो, दह थियो, पोखरी थियो, हो त्यस्तो ठाउँमा पछि त्यो पानी सुकेर निर्माण भएको माटो तलैया माटो, जसलाई कालो माटो पनि भनिन्छ। सबैभन्दा बढी उर्वरा शक्ति भएको माटो यही माटो हो साथीहरू, किनभने यो माटोमा बिरुवाहरूलाई हुर्किनको लागि खासै पानीको आवश्यकता पर्दैन, अलरेडी मोइस्चर हुन्छ नै। र पानीमा ताल तलैयाहरूमा विभिन्न किसिमको बायोडाइभर्सिटी जीवजन्तुहरू पाइन्छ। पानी सुकिसकेपछि ती सबै जीवजन्तुहरू जमिन मुनि जान्छ। जमिन मुनि गएर केरा फट्याङ्ग्रा गरेला सर्प भ्यागुतो त्यो माटोलाई अझै चाहिँ के गर्छन् त खाने र पचाउने प्रक्रियालाई झन् मलिलो बनाउँछ के। त्यही भएर यो तलैया र कालो माटो भनेको खेतीपातीको लागि या त उर्वरा शक्ति सबैभन्दा बढी यसमा हो। त्यसपछि दोस्रो नम्बर तपाईँहरूलाई क्वेसन सोध्यो भने उर्वरा शक्ति सबैभन्दा बढी कुनमा त?
यसमा हरेक किसिमको वनस्पतिहरू हुन्छ साथीहरू। अब धान, गेहूँ, उखु यिनीहरू पनि हुन्छ, तर विशेष गरी यसमा चाहिँ तरकारी, सागपातको लागि उपयुक्त। अब यो हिमाली माटो भनेको हिउँ मिसिएर निर्माण भएको माटो, पहाडको पाखाहरूतिर, विशेष गरी पाखे बाली जहाँ चाहिँ पानी जम्दैन, पानी चाहिँ तुरुन्त फ्लो भएर तल झरिहाल्छ हो। हिउँ मिसिएर निर्माण भएको माटो, पाखे बालीहरू जम्मै हिमाली माटोमा पाइन्छ। हिउँ मिसिएर निर्माण भएको माटो। अब पाखे बाली भनेको जौ, फापर, मकै। अब मकै त तराईतिर पनि पाइन्छ, तर विशेष गरी कुनमा राखिएको छ त्यो म्याटर गर्छ है। जौ, फापर, आलु, मकै इत्यादि इत्यादि। ल यति नोट गर्नुहोस् त साथीहरू। ल अब यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नु होला। ल जेनजी भनेको एउटा पुस्ता हो साथीहरू। पुस्ता भनेको 1997 देखि यता 28 वर्षसम्मको सबै युवाहरू जेनजी समूहभित्र पर्छन्। ल अब जेनजी आन्दोलनबाट त अहिले बन्दैन, पछि चाहिँ बन्ला, पछि चाहिँ तपाईँहरूलाई म पढाउँछु, टेन्सन नलिनुहोस्। अब नोटिस आउन दिनु न, अब सबै कुरा नर्मलाइज भइसकेपछि नोटिस आउँछ। सोइल भन्छ, सोल होइन, सोल आत्मा हो, सोइल भन्छ है, सोइल। ल यो चाहिँ तपाईँहरू लिनुहोस् त। ल अब क्लासहरू होइन, आज चाहिँ हल्का छिटो नै मैले छोडेँ, अब छिटो भनेको 4-5 मिनट छिटो छोडेँ। अब चाहिँ हाम्रो क्लासहरू रेगुलर हुन्छ, भोलि इक्जाम हुन्छ। अब तपाईँहरू चाहिँ आफ्नो तयारीमा जुट्नु होला। अब चाहिँ देशले कुनै न कुनै निकास लिइहाल्छ, it means अब अगाडि बढिहाल्छ। अब हाम्रो चाहिँ सबै कुराहरू अब नर्मल हुनुपर्ने हो, अब बिस्तारै सबै कुराहरू नर्मल हुँदै जान्छ। हजुर सर। ल अब फर्दर कुराहरू हाम्रो सरले तपाईँहरूलाई एकछिनमै तपाईँहरूलाई सबै जानकारी गराउनु हुनेछ, सेड्युलदेखि लिएर इक्जामहरूदेखि लिएर। ल thank you everyone, have good night, Jay Nepal, thank you so much. Raman सरको आइतबारदेखि हुन्छ।
ल साथीहरू, आजको लागि यति नै भयो। अब हाम्रो आइतबारबाट रेगुलर क्लास हुन्छ। भोलि निशुल्क एक्जाम दिन मन छ भने welcome छ है, सबैजनालाई welcome छ। भोलि निशुल्क एक्जाम दिन मन छ भने सबैजनालाई बेलुका 3 बजेदेखि नै हामीले एक्जामको लागि राख्छौँ। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला र पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला। अथवा भोलि है, भोलि चाहिँ 5 बजे इभिनिङ 5 PM चाहिँ तपाईँहरू केमा आउनुहोस्, 5 PM के गर्नुहोस्, जुम चाहिँ 98 19 17 21 35, पासकोड चाहिँ 2025 मा तपाईँहरू भोलि फर एक्जाम है, for free exam, for free exam. के के को एक्जाम हुन्छ? एउटा प्री क्वालिफाइङको, एउटा टिचर लाइसेन्सको, एउटा नासु खरदारको फर्स्ट पेपर। यसरी चाहिँ हामीले एक्जाम लिइरहेका छौँ है। तपाईँहरू सबैजनालाई welcome छ। अब देशको परिस्थिति विविध कारणले यो 2-4 दिन चाहिँ असर गर्यो, अब असर गर्दैन। नेपालले अन्तरिम सरकारको लागि प्रधानमन्त्री पनि पाइसकेको छ। अब 9 बजे यो शपथ ग्रहण हुँदैछ साथीहरू। अब आइतबारबाट रेगुलर क्लास हुन्छ र सबै जनजीवन चाहिँ सामान्य गरेर हामीले तयारीतिर लाग्नुपर्छ। लोकसेवा 2 वर्ष खोल्दैन, 4 वर्ष खोल्दैन, त्यस्तो हुँदैन। सरकारलाई जति भए नि कर्मचारीहरू चाहिएको हुन्छ, हजुरहरूलाई चाहिएको हुन्छ। तपाईँहरू चाहिँ राम्रोसँग तयारी गर्नुहोला, अहिलेदेखि नै तयारी गर्नुहोला। केही समस्या पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो हेल्पलाइन नम्बरहरू राखिदिन्छौँ। हेल्पलाइन नम्बरहरू जताततै छ त साथीहरू, त्यो हेर्नुहोला। त्यति कुरा जानकारी गराउँदै अहिले हामी बिदा हुन्छौँ। भोलि चाहिँ एक्जाम हुन्छ, भोलि बिहान कक्षा हुँदैन, पर्सि रेगुलर क्लास हुन्छ है। र सबैजनालाई धन्यवाद, शुभरात्रि। रेकर्डेड भिडियो भोलि बिहानसम्म आउँछ। ल सबैजनालाई धन्यवाद।